नमस्कार छ्याजालु साथीहरू, हजुर सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ मैले एकदमै सो मेनी लङ टाइम पछि चाहिँ बल्ल मैले भिडियो स्टार्ट गर्न लागिरहेको छु। आज चाहिँ हामी तिनजना चाहिँ यहाँ बन्दीपुर आइरहेको छौँ। अब अहिले चाहिँ हामी यहाँ केबल कारबाट जानु लागेको कि यो चाहिँ मेरो फर्स्ट टाइम हो है यहाँबाट जानु लागेको। यस्तो दामी देख्दो रहेछ हौ। यो त मेरो पहिलो पटक नै हो यो केबल कार बनेपछि जानु आँटेको। यहाँनिर चाहिँ अहिले चाहिँ 4 बज्यो, धेरै नै टाइम भयो हामी चाहिँ यहाँबाट झरेको। तर पनि के गर्दा के गर्दा तल चाहिँ यस्तो टिकट इन्ट्री गराउँदो रहेछ तलपट्टि चाहिँ। त्यो त्यहाँ इन्ट्री गराएको चाहिँ पर पर्सन 50 रुपियाँ लिँदो रहेछ, हाम्रो चाहिँ 150 रुपियाँ लियो। अब यहाँ माथि गएर चाहिँ बल्ल केबल कारको टिकट काट्ने हो अरे भनेर हेरौँ अब के के हुन्छ कसो हुन्छ। हजुरहरूलाई चाहिँ म सबै देखाउन कोसिस गर्छु। मेरो साथीहरू चाहिँ यहाँ अगाडि टुई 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 गरेर गइरहेको दुईजना यहाँनिर। आज चाहिँ हामी को को छौँ भने सधैँ जसो हुने हामी तिनजना नै हो। को को भन्ने चाहिँ सबिना सिस्टर, प्रीति दिदी, हेलो हाई। हामी चाहिँ तिनजना टुई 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 गरेर जाँदैछौँ। अनि त्यसपछि हाम्रो साथमा एकजना अर्को साथी पनि रहेछ यहाँनिर। तर खोइ?
कत्रो बुक। उल्लुमा।
ए ओके, तर राम्रो रहेछ भाइ यहाँनिर है, राम्रो रहेछ हौ। तपाईँहरूको फर्स्ट टाइम हो कि होइन यो?
केबल कारबाट चाहिँ हो।
मेरो पनि फर्स्ट टाइमै हो यो। राम्रो रहेछ भाइ। उही यहाँनिर त शिव पनि रहेछ, आकृति पाण्डे। आकृति पाण्डे, आकृति पाण्डे त शिवको भक्त हो नि साथीहरू। वा दामी रहेछ भाइ। अनि आकृति पाण्डेको चिया नि यहाँ रहेछ। हामी चाहिँ यहाँ माथि आइपुग्यौँ बल्ल। यहाँ चाहिँ यस्तो पनि रहेछ है, टक्क लागेन। फोटो खिचौँ भन्दैछ नि यहाँ केटीहरूले। खिचौँ खिचौँ ल, खिचिक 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 गरेर। यहाँबाट भित्र इन्ट्री गर्ने ठाउँ रहेछ। अब चाहिँ हामी यहाँबाट भित्र जान्छौँ। ल म फोटो खिचेर भेट्छु है त साथीहरू। यहाँ चाहिँ यस्तो रहेछ कि हामीले टिकट काट्ने ठाउँमा चाहिँ यहाँ सरर हो, यहाँनिर चाहिँ टिकट काउन्टर रहेछ। अनि यहाँ चाहिँ यस्तो रहेछ कि अनि हामी चाहिँ यहाँबाट तल झर्ने रहेछ ट्याक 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 पारेर। तर मैले क्यामेराको यो टोपी अन गर्न बिर्सेछ। यसरी दामी छ कस्तो के, मलाई त कहाँ आए जस्तो भयो भने खुसी लाग्यो, धेरै टाइमपछि निक्लेर। साथीहरू यहाँ रहेछ यस्तो यस्तो ठाउँहरू। अब कता जाने हो के हो? उहीँ तल तल यहाँ केबल कारको यहाँ तल लेखेको छ।
कस्तो ठुलो फोन आयो।
के गर्नु त अब यो मनोकामनाको केबल कार होइन साथीहरू, यस्तो छ यता। र ल यहाँ चाहिँ यस्तो रहेछ है। ल यो स्क्यान गरेर ट्याक्क परेर आउने यसरी यसरी। धेरै टाइमपछि हामी सँगै ग्यादरिङ हुँदैछौँ। मनोकामना जस्तो छैन रहेछ यार साथीहरू। यो ल्याउने ट्याक्क परेर आफै चढ्ने। हामी आफै चढ्ने हो। ए ट्याक्क परेर यसरी। ल हामी प्रवेश गऱ्यौँ। ओ यो त ठुलो रहेछ यार, ठुलो रहेछ। बाई बाई साथीहरू, यहाँ त यस्तो पो रहेछ। यो आफैले चाहिँ ट्याक्क गर्ने अनि इन्ट्रान्स लिने अनि त्यसपछि ट्याक्क पारेर यहाँ आउने रहेछ। यो त ठुलो नि, आमामा ठुलो है। ल
के हो उयो नि
साथी, हाम्रो पर पर्सन कति पऱ्यो अरे?
कति अरे?
1300।
ओइ भोलि चाहिन्छ किन कुर्ता भित्र राखेँ कि?
एउटैकोमा राख्नु त लाउनु दिदी।
मेरो त यहाँ हालेँ।
ल है साथीहरू, हामी त गयौँ। कहिले के नचढे जस्तो भयो। बल्ल मजा आयो यार। साथीहरू, यस्तै छ जिन्दगी, रमाइलो हुँदो रहेछ यार।
यसो बाहिर भ्यू पनि।
यस्तो छ यहाँबाट हाम्रो सनसेट। आज चाहिँ अलि वेदरले पनि साथ दिएन कि, वेदरले साथ दिएको भए चाहिँ दामी आउँथ्यो होला यहाँनिर, नत्र भए चाहिँ यस्तो आइरहेको। सायद भोलि राम्रो आउँछ होला।
भोलिको चाहिँ भोलि राम्रो आयो भने भोलि देखाउँछु म तपाईँहरूलाई है त, के हुन्छ कसो हुन्छ भनेर। तलको गाउँ चाहिँ यस्तो रहेछ, टक्क लगाएर।
फिल्टरले त कस्तो सेतो पार्यो।
साथीहरू हामी चाहिँ झऱ्यौँ कि आमा, यहाँ त यत्रो रहेछ, यहाँ त जाडो रहेछ भने, यहाँ त जाडो छ कि। हामी त अघि नै गर्मी भयो भनेर पुरै ज्याकेट स्याकेट फुकालेर बसेको थियो, अहिले त गर्मी पो रहेछ। ट्याक्क लगाएर यहाँ चाहिँ बुद्ध भगवान् पनि हुनुहुँदो रहेछ, ट्याक्क भगवान्हरू ठाउँ ठाउँमा। मेरो केटीहरू चाहिँ यहाँनिर छन्। अनि अब चाहिँ हामी हिँड्दैछौँ।
कहाँबाट जाने हो? उताबाट हो?
यो चाहिँ कहाँनिर आइपुग्यो हो?
कहाँनिर झऱ्यो त?
यो कस्तो छुट्टै खालको
कुन वे जान्छ बन्दीपुर बजार चाहिँ? यताबाट हो?
यो होला उयो कताबाट? ए यताबाट हो।
यताबाट पर्खिदिँदो रहेछ। के हुन्छ, जाडो भएन? भाइ यार, म त कार्डिगन चेन्ज गर्न सक्दैन।
भह जाडो गयो अब त।
यता न्यानो हुन्छ नि त अलि उकालो।
पुरानो घर यहाँनिर रहेछ, टिपिकलवाला। ओइ कहाँ अब हामी टुडी हिल आइपुग्यो हो कि के हो?
होला होला, हो टुडी खेल्यो यहाँ तल।
ल ल
कस्तो राम्रो फुलहरू। ओइ हामी कता झऱ्यो नि थाहा छैन के।
कहाँ आइपुग्यो नि थाहा छैन ओइ। है त साथीहरू, हामी चाहिँ रन्थनै पऱ्यो।
होइन, गाडीबाट आएको भएर होला कि डाइरेक्ट हामी त बजारतिरै छिर्छ नि त।
अब कहाँनिर हुन्छ म तपाईँहरूलाई देखाउँछु है त।
ओइ बजार त तल रहेछ क्या।
ए उहाँ टुडी हिल, उहाँ टुडी हिल यही त हो नि ए होइन रहेछ यहाँ।
कुन हौ? होइन हौ पागल,
कुन हो त?
उता जाऊँ न एकचोटि। तर जाडो रहेछ भाइ है, नसोचेको।
जाडो छ कि जाडो?
माथि आयो नि त अलिकति, बेलुका भएपछि त उतै त जाडो हुन्छ। ग्रेट वाल कि के भन्यो उता होइन?
साथीहरूलाई के के हुन्छ कहाँनिर आइपुग्छ म देखाउँछु है त तपाईँलाई। हामी अलमल्ल पो भयो हामी त।
के वाल रे त्यो? के वाल रे?
साथीहरू हामी चाहिँ यहाँनिर आइपुग्यौँ बल्ल। यहाँनिर यो बन्दीपुर बजार देख्दा चाहिँ बल्ल सास्ती मिले जस्तो भयो कि। ठ्याक्कै यहाँनिर यो अघि नैको त्यहाँ इन्ट्री पोइन्टबाट ठ्याक्कै यहाँनिर रहेछ कि। अनि यहाँनिर चाहिँ बन्दीपुर बजारहरू यस्तो दामी छ यहाँनिर टक्क लाएर। अब चाहिँ हामी जे होस् हराउन्न साथीहरू, यति भएपछि चाहिँ मेरो साथीहरू त्यहाँ पुगिसक्यो, अरूहरू यतैतिर हुनुहुन्छ। अब हामी चाहिँ जान्छौँ है त, के के हुन्छ देखाउँदै जान्छु म हजुरलाई। साथीहरू हामी चाहिँ हराएनौँ, यहाँनिर बन्दीपुर बजार आइपुगेर पनि यो कोजे माउन्टेन भन्ने होटेलमा चाहिँ हामी यहाँनिर बस्नु आँटेको। आज चाहिँ हामी यहाँनिर नाइट स्टे गर्ने हो। रुमको प्रकार यस्तो छ यहाँनिर डबल बेड र यहाँनिर सिङ्गल बेड छ। अनि ट्याक्क लाएर साँच्ची त यहाँ बाल्कनी पनि छ। यहाँ साथीले टिकटक पनि सुरु भइसक्यो। यहाँबाट चाहिँ यस्तो देख्दो रहेछ है साथीहरू।
राम्रो भेट देख्यो।
ठिकै देख्यो, तर अलि वेदर क्लियर भएन, नत्र चाहिँ ठिकै छ हौ यतिको त होइन।
मलाई त ठिकै।
यहाँनिर चाहिँ यस्तो छ है, चिसो हावा सिरिरिरिरि आहा भने रमाइलो भयो एकदमै। रमाइलो भन्नाले पनि कस्तो एकदमै स्ट्रेस फ्री भए जस्तो भयो कि यहाँनिर आउँदा चाहिँ मलाई चिसो हावा आएर आनन्दमय भएर। त्यही हो साथीहरू, यहाँनिर चाहिँ रमाइलो पनि छ। ऊ यहाँनिर पनि रहेछ क्या हो है बस्ने कुरा।
त्यो खाना खान जाने ठाउँ हो।
ए हो, खाना राम्रो हो। तिमीलाई थाहा थियो पहिला पनि साथी?
अलिअलि थाहा थियो। खाना चाहिँ थाहा मलाई, खाना चाहिँ ठिकै पाउँछ।
अलि हो, हाम्रो साथीलाई चाहिँ थाहा रहेछ। हाम्रो चाहिँ यो होटेल फर्स्ट टाइम हो, अझ मेरो त होटेल फर्स्ट टाइम हो यो चाहिँ। जे होस् म चाहिँ बन्दीपुर आउने जाने गरिरहन्छु कि आउँछु कि म चाहिँ, तर हाम्रो प्रीति दिदीको चाहिँ योपालि फर्स्ट टाइम हो अरे साथीहरू है।
के कस्तो रहेछ साथी?
कस्तो रहेछ ल बन्दीपुर, कस्तो रहेछ दिदी?
ए म पछाडि त खासै केही नरहेछ कि, म त राम्रै उसो लाग्यो। राम्रो छ।
तपाईँको फर्स्ट टाइम होइन त बन्दीपुर? अनि के भन्छ कस्तो लागिरह त अहिले?
दामी रहेछ। भोलि कपडा लगाएर फोटो खिच्ने हो, त्यही हो मेरो सपना। सपना पुरा गर्नु।
यही हो मेरो सपना अरे दिदीले भोलि फोटो खिच। खास गरी चाहिँ आजै हामीले फोटो खिच्ने प्लान थियो कि आज भ्यायो भने चाहिँ। अब फेरि वेदर हेर्नु यस्तो छ, दुश्मनले सरापेर रिसाए जस्तो भयो वेदर पनि। ओहो अझ भोलि पानी पऱ्यो भने चाहिँ झन् खत्तम हुन्छ कि। जे होस् आयो भोलि चाहिँ पानी नपरोस्, भोलि राम्रो होस्। प्रीति दिदीको फर्स्ट टाइम पनि हो, फोटो सेसन राम्रो होस्, राम्रो तरिकाले होस् भन्ने मनबाट एकदम प्रे गरिरहेको छु। अब के के हुन्छ कसो हुन्छ, अब चाहिँ फ्रेस भएर चाहिँ फेरि एकताल बजारतिर डुल्नु जाने होला है त साथीहरू। एकछिनमा भेट्छु।
ल साथीहरू, अब हामी चाहिँ अहिले रुमबाट निस्केर यहाँ खाजा खान जाने भन्ने तर्खरमा छौँ। हामी चाहिँ यहाँनिर कहाँनिर खाने भन्ने अत्तो पत्तो छैन, यहाँनिर हेर्दैछौँ कहाँनिर ठिक हुन्छ त्यहीँनिर खाने भनेर चाहिँ हामी तिनजना लखर लखर डुलिरहेछौँ। यहाँनिर चाहिँ यस्तो छ खतरा।
सजिलो। लामा आयो मेरो
ऊ त्यहाँनिर कहाँ हो थियो कि उयो क्याफे होला। अँ यही अँ हो यहाँनिर, हो यहाँनिर।
जाने।
अँ पस्नु उतापट्टि। हो त्यो चिसोमा बस्ने आनन्द छ। अनि जाडो भयो भने चाहिँ फेरि यतापट्टि आउनु।
के भन्यो? हेलो भन्यो दिदीले बालै दिएन।
कसले? ए हो र, हो यहाँनिर भ्यू हेर्दै।
यहाँ बसौँ न।
साथीहरू अघि चाहिँ हामी यहाँनिर बसेको थियौँ कि अहिले चाहिँ अघि त्यो कुहिरो एक्लै भयो त्यहाँनिर where are from भन्दै थियो बिचरा। ऊ चाहिँ त्यहाँनिर चिल हानिरह, हामी चाहिँ ऊ यहाँनिर बसेको थियो कि यस्तो चिसो भयो, अनि त्यो भएर चाहिँ हामी चिसो भएर ठ्याक्क अहिले चाहिँ यहाँनिर हो, यहाँनिर बसिरहौँ हामी चाहिँ यहाँनिर ठ्याक्क लाएर। समिना सिस्टर चाहिँ तर मेन्यु भन्नलाई जानुभएको तल, मेन्यु अर्डर गर्नलाई। हामी चाहिँ यहाँनिर छौँ। यो गीत के हो? यो गीतले नि कपिराइट लाग्छ होला यार, टेन्सन नै फेरि।
लाउँछ कपिराइटहरू।
ओके, आज चाहिँ रैला हान्नुपर्छ साथीहरू। यो प्रकार चाहिँ यस्तो छ है साथीहरू, ट्याक्क लाएर ट्याक्क यहाँ खाँदैछन् दिदीहरूले।
Special one.
Special one, first time in our life होइन त, कस्तो हुँदो रहेछ भनेर ट्राई गर्दैछौँ यहाँनिर चाहिँ। अरू अरू चाहिँ आउनै बाँकी छ कि, अब चाहिँ हामी दमदनम लगाएर खानु आँटेको। खाएको मात्र कति भिडियो हाल्ने हुन्छ होला फेरि होइन।
यस्तो त उसको मजाले
ठिकै छ तर त्यस्तो मिठो मिठो हुन्छ साथीहरू।
जब बनाएको छैन
अरू अरू के काम पनि म देखाउँछु। खासै नयाँ चिज त केही खाएको छैन, के खान्छ र नेपालीले सधैँ त्यही पिज्जा बर्गर मोमो त हो, अरू केही खाँदैन। तर साथी इस्ट एन्ड वेस्ट बाह्रसिङ्गेको हट विङ्स is best भनेको त्यही हो कि। हेर्नु नि यहाँ चाहिँ के छ कि यो के हो कि यो लाजै लाग्दैन यार, ग्रेभी छैन त है, ग्रेभी छैन।
देखाउनु चाहिँ लाजै लाग्दैन।
अनि यसमा पनि अलिअलि नि के नि लाग्यो होइन, के हो के हो साथीहरू। बन्दीपुरमा मिठो खाने ठाउँ कहाँ कहाँ तपाईँले चिन्नुभयो भने चाहिँ कमेन्ट गरिदिनु है। अब हामी चाहिँ खाना सुरु गर्छौँ। हस्, यस्तो छ साथीहरू, हामी खानासाना खाएर पनि आइसक्यो। यहाँ फोटो त यहाँ ऐना भएपछि केटीहरू हो, ऐनामा फोटो खिच्नै परिहाल्यो। अनि त्यसपछि यहाँ हेर्नु कस्तो राम्रो राम्रो कि मान्छेको नेपालीको दिमाग चाहिँ छ क्या, तर कसम के गर्नु यहाँ खतरा छ।
हेर्नु कति सानो गल्ती तपाईँको
अँ के तर खतरा खतरा छ हौ यहाँनिर चाहिँ, कल्चरल कुराहरू धेरै एक्सप्लोर गरिरहेको छ यहाँनिर चाहिँ, दामी छ। त्यही हो, हामी चाहिँ उतापट्टि अर्को रेस्टुरेन्टमा अर्को क्याफेमा गएर चाहिँ, ए सबिना सिस्टर त्यो ग्लास पनि है। अनि हामी चाहिँ अर्को ठाउँमा तिनवटा हो, अर्को ठाउँमा गएर चाहिँ हामी खाजासाजा खाइयो अरे आएको। अनि हामी चाहिँ यहाँनिर आज चाहिँ सुत्ने, यहाँनिर चाहिँ सुत्नलाई चाहिँ हामी आइरहेछौँ। आजको त खासै केही नै हुँदैन होला, अब सुत्ने नै होला, अरू त के हुन्छ र। अनि भोलि चाहिँ ड्रेसहरू लाउने प्लानिङ छ। रुम पनि ठिकै छ, तर हामी चाहिँ यहाँ चाहिँ कति भने भने 45 भने 4500 तिनजनाको लागि प्याकेजमा 4500मा इन्क्लुड उयो बेड भइहाल्यो। अनि ब्रेकफास्ट र डिनर भन्नुभएको थियो, त्यही हो। अब कस्तो हुन्छ भर्खर यहाँ चाहिँ रुममा मात्र बस्न हो, अब ब्रेकफास्ट कस्तो हुन्छ, लन्च कस्तो हुन्छ, डिनर कस्तो हुन्छ त्यो चाहिँ अब भोलि खाएर भन्छु कस्तो हुन्छ के हुन्छ भनेर है त साथीहरू।
हजुर किन बाहिर ल
यस्तो छ यहाँ हाम्रो रुम, यहाँ चाहिँ म सुत्ने यहाँनिर छु, यहाँनिर चाहिँ
तपाईँको फोन छ है? मेरो फोन त अफ भयो होला।
यस्तो छ साथीहरू हाम्रो हालती। यहाँ साथीहरू ग्यादरिङ हुन आएको। यहाँ एउटाले कलेजो फुल्लेर भनेको भन्नै छ, एउटा यहाँ अब नाइट केयर गर्न लाख, म यता फ्ल्याट परिसकेँ साथीहरू।
जति बनाउँदा नि हुँदैन रे यार, जिन्दगी जान लागेको एउटा भिडियोले।
सबिना सिस्टरले त्यो वालाको गीतको वाला टिकटक बनाएको अहिलेसम्म सायद 25-30 वटा त भयो होला है दिदी।
लाइट अझै थम्नेल लाइट पनि बसेर नि। लाइट पनि बसिरहेको छ नि।
नदेखाउनु न कस्तो रहेछ।
साथीहरू, यहाँ मेरो साथीहरूले चाहिँ उयो गर्न लाहन् कि के अरे, मलाई यहाँ फेयरवेल केक काट्न ला हो। मलाई सबै थाहा, यिनीहरूले तल गएर भने पनि मलाई थाहा। तलको आन्टीलाई चाहिँ यिनीहरूले भने रहेछ कि ट्याक्टिस मिला रहेछ। अनि अघि नै म जाँदाखेरि यो होटलको आन्टीले कुरा फुत्का थियो, नानी बर्थडेको केक भयो भनेर भनेको थियो। यिनीहरू यहाँनिर चासोपासो गर्दैछ, अब आउँछ है त यिनीहरू। हेर्नु, म तपाईँलाई उल्टै सरप्राइज दिन्छु। उल्टै सरप्राइज, उल्टै सरप्राइज।
सरप्राइज होइन,
बर्थडेको केक लिन गएका नि यिनीहरू, हेर्नु नि। मलाई थाहा थियो कि।
कस्तो रहेछ।
वाउ, बर्थडेको केक, वाउ।
त्यो आन्टीले ह्याप्पी बर्थडे।
ल है, ल ल साथी, कङ्ग्रेचुलेसन। ल है, ह्याप्पी बर्थडेको केक, ह्याप्पी बर्थडेको केक। के हो, राम्रो फ्लेभरको जस्तो छ है।
केही फ्लेभर नै सोधेन, केही नै सोधेन है।
ल है त, मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद। एकैचोटि।
तपाईँलाई खुवाइदिउँ न पक्की भयो थोरै थोरै।
के मलाई खुवाउने के हो र? मिठो रहेछ, मोबाइल पाङ्गो भयो जस्तो।
हामी यस्तो गरेर बसौँ न। ओइ, मम्मी।
कतिखेर बाङ्गो भयो?
त्यो उयो।
देखेँ होइन?
ल है साथीहरू, यहाँ के के लिएर आइरहन् यिनीहरूले, कहिले बर्थडेको केक लिएर आछन्, कहिले के लिएर आछन्। के हो नि?
लगाइदिउँ ल।
के हो र, मङ्गलसूत्र हो क्या हो यार? यिनीहरूले त मङ्गलसूत्र लिएर
मङ्गलसूत्र दिन मान्छेहरू के होला?
ए ल ल ल साथीहरू, जिन्दगीमा
सानो रहेछ।
हामी दुईजनाकै। यस्तो गरेर।
त्यता हेर्नु न, त्यता हेर्नु न, त्यता हेर्नु न तपाईँले।
बाङ्गो भइसक्यो फेरि।
उनीहरूले नि हो, उनीहरूले खालि रहेछ।
तर कस्तो
तर क्युट छ देखेँ।
सानो रहेछ कि यो चाहिँ।
राम्रो देखेँ।
रेडिमेड भएर।
क्युट देखेँ। ल ल, सबैजनालाई धेरै धेरै धन्यवाद। त लाउँदिनँ कि कहिले कहिले लाउँछु। अब यो माया लाग्दो रहेछ, सानो चिटिक्क पऱ्यो, क्युट छ।
मिल्दो रहेछ कि।
ए मेरो साथीहरूले चाहिँ यो केक काटिदिएको थियो मलाई, अनि त्यसपछि यो गिफ्ट पनि दिएछ, यो हातमा लाउने कुरा। यो क्युट छ, राम्रो छ, क्युट। मलाई धेरै ठुलोहरू पनि मन पर्दैन कि, ठिक्कको सानो मनपर्छ, त्यही भएर यिनीहरूले सानो क्युट खालको लिएर आइदिएको रहेछ मलाई। Thank you Preeti sister र सबिना सिस्टर, यस्तो क्युट कुरा मगाइदिएछ कति चार चार हो। तर यो बन्दीपुर जाने भनेर त धेरै टाइम अगाडि पनि होइन, थोरै टाइममा पनि यस्तो यस्तो सरप्राइज दियो, खुसी नै छु, खुसी लाग्यो एकदमै। तर सरप्राइज चाहिँ बिचराहरू मैले केकको चाहिँ तलै थाहा पाइसकेको थिएँ कि केकको चाहिँ अब उनीहरूले तल भनेको मैले थाहा पाइसकेको थिएँ। यो चाहिँ मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ उनीहरूले यो दिन्छ भनेर चाहिँ, तर केक काटिदिन्छ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएँ। त्यही ठिकै छ, खुसी लाग्यो, राम्रो छ, क्युट छ। त्यही नि यही भिडियोको मार्फतबाट पनि धेरै धेरै धन्यवाद सबिना सिस्टर र प्रीति सिस्टरलाई। अनि त्यही हो, उनीहरूसँग चाहिँ म फ्रेन्डसिप भएको चाहिँ म यता इच्छा कामना आएपछि मात्र फ्रेन्डसिप एकदमै हाम्रो चाहिँ राम्रो हुँदै गएको हो। अनि हामी चाहिँ यहीँ काम गर्ने क्रममै भेट्या हो। खास गरी उनीहरू चाहिँ प्रीति सिस्टर चाहिँ मेरो सिनियर हो। अनि सबिना सिस्टर पनि हामीसँगै काम गर्ने हो त्यही एउटै हस्पिटलमा। त्यही भएर चाहिँ हाम्रो चाहिँ फ्रेन्डसिप एकदमै राम्रो भइरहेको थियो। जे होस्, उनीहरूले गरेर पनि मैले जिन्दगीमा धेरै कुराहरू सिक्यो, धेरै कुराहरू बुझ्यो। जे होस्, कसरी कोसँग कसरी बोल्नुपर्छ, कसरी हिँड्नुपर्छ, कोसँग को कस्तो छ है भनेर चाहिँ उनीहरूले चाहिँ एकदमै पहिला नै अवेर दिन्थ्यो कि मलाई, अब यो मान्छे यस्तो छ है, यस्तो छ है भनेर चाहिँ। जे होस्, धेरै कुरामा गाइड पनि गर्यो, धेरै मेमोरिजहरू पनि छ उनीहरूसँग। त्यही हो, त्यो कुराहरू सम्झिरह्यो भने के के हल्का इमोसनल पनि भइन्छ, त्यतातिर नजाऊँ होला। अब त्यतातिर नजाऊँ होला है साथीहरू, के गर्नु, यस्तै छ जिन्दगी। अब पछि पछि अब सँगै भइन्छौँ फेरि, एक न एक दिन त फेरि राम्रोसँग भेटिन्छौँ, खुसी हुन्छौँ, रमाइलो गरौँला फेरि फेरि पनि, के छ र होइन। यस्तै छ, यहीँ इन्ड हुने त होइन। जे होस्, आफ्नो भाग्यले कहाँ कहाँ पुऱ्याउँछ भन्ने कुरा मात्र हो। कुनै फेरि समय आएपछि सँगै यसरी नै रमाइलो गरौँला, हाँस खुसी गरौँला है त। हेलो, गुड मर्निङ साथीहरू, this is our next day morning at Bandipur. स्वर पनि कस्तो आइरह होला है, किनकि हिजो धेरै चिसोहरू खाएको थियो कि, त्यही भएर स्वर यस्तो भइरह। अहिले चाहिँ बिहानको ठ्याक्कै 8:30 बजे, अहिले चाहिँ बिहानको ठ्याक्कै 8:30 बजे। हामी चाहिँ जे होस् उठेको चाहिँ आधा घन्टा एक घन्टा जति भयो। अहिले चाहिँ यहाँ साथीहरू कोही सुतिरहनु उतापट्टि, अनि म चाहिँ यहाँनिर, म एक्लै चाहिँ यहाँनिर सुतेको। दुईजना प्रीति सिस्टर र सबिना सिस्टर चाहिँ उतापट्टि सुतेको। हिजोको भिडियो त के के भयो, के के भयो, के के भयो भन्नाले नि राम्रोसँग इन्ड गर्न पाएन हिजोको चाहिँ, किनकि मैले हिजोको र आजको एकैचोटि नै मिलाएर एउटा भिडियो बनाउँछु भनेर सोचेको थिएँ कि, अनि त्यो भएर त्यसरी भयो। हिजो रमाइलो नै भयो, बेलुका म त कति चाँडो सुतेछु पनि। अनि अहिले बिहान पो अनि बल्ल सम्झेको कि ओहो, मैले त्यो भिडियो कन्टिन्यू गरेको छैन भनेर, अनि बल्ल अहिले चाहिँ स्टार्ट गरिरहेको छु। यस्तो घाम लागिसक्यो कि के गर्नु। बाहिर चाहिँ कस्तो छ भने म देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ हाम्रो रुम चाहिँ यस्तो छ, यहाँनिर टक्क लगाएर बन्दीपुरको फोटोहरू पनि रहेछ कि यहाँनिर। अनि यहाँ बिहान यता चाहिँ कस्तो छ है त, यहाँ चाहिँ ए भरे यस्तो भइसकेछ, यस्तो छ। तर हुस्सु चाहिँ राम्रोसँग नलागेको कि। यहाँनिर चाहिँ ग्रेट वाल अफ चाइना भनेको, ग्रेट वाल अफ चाइना अरे, ग्रेट वालहरू भएको चाहिँ यतापट्टितिर रहेछ, यतातिर। अनि यो माथि चाहिँ मन्दिर भइहाल्यो। अनि यो चाहिँ बन्दीपुर बजार चाहिँ यहाँनिर छ, बन्दीपुर बजार। अनि यहाँबाट तल चाहिँ बन्दीपुर गाउँहरू जाने भइहाल्यो। अनि यहाँनिर चाहिँ यस्तो छ, भर्खर घाम यहाँ आइपुगिसकेको छ। यहाँ घाम यहाँ आइपुगिन्जेलसम्म चाहिँ हामी बेडमै छौँ यार, लास्ट अल्छी भयो। यस्तो छ। ओ साथीहरू, उठ्ने होइन? उठ सानो उज्यालो भयो, भाले बास्यो के अरे, अनि अर्को चाखैमा घाम लाग्यो, उठ सानो उज्यालो भयो, भाले बास्यो चाखैमा घाम लाग्यो। उठ्नु अब त रेडी हुने होला है कि के हो यार साथीहरू। यस्तै छ बिजोग। यो तलतिर चाहिँ नहेरौँ है, यो केटी मान्छे बसेको रुम हो। तलतिर चाहिँ नहेरौँ कि के के छ भनेर के छ। त्यही हो, अब हामी रेडी हुन्छौँ एकछिनमा। अनि त्यसपछि रेडी भएर फ्रेसन अप भएर अनि त्यसपछि हामी ब्रेकफास्ट खाने हो। ब्रेकफास्ट खाएपछि अनि रेडी फेरि हल्का टच यस्तो टचअप गरेर अनि त्यसपछि हामी नेवा ड्रेस लाउने भन्ने चाहिँ सल्लाह, नेवा ड्रेस लाउने हो। कस्तो हुन्छ के हुन्छ म तपाईँहरूले चाहिँ देखाउँदै गर्छु। अब चाहिँ ब्रेकफास्ट लिएर आएपछि भेट्नुपर्छ है त। ल साथीहरू, हामी चाहिँ तल खाजासाजा खाएर यहाँ रेडी हुने तर्खरमा छौँ। हामी सबैजनाले अनुहारमा चाहिँ लितपात गरी भ्यायो। अब बाँकी चाहिँ कपाल सपाल मिलाउन प्याकिङ स्याकिङ चलिरहेछ। अब अनि रेडी भएर चाहिँ हामी ड्रेस लाउनलाई जाने हो भनेर भनेको। 10 बजिसक्यो यहीँ साथीहरू, 10 बजिसक्यो यहीँ प्याकिङको तर्खरमा छौँ।
यो मेरो नयाँ है साथीहरू, मलाई साथीहरूले दिएकै छ। अब यहाँ यस्तै चलिरहेछ जिन्दगीमा। साथीहरू तपाईँहरूलाई थाहा मेरो 500K चाहिँ होइन है, फेरि 500 मात्र सब्सक्राइबर पुग्न ला 492 हो कि कति हो छ। अब 500 पुगेपछि चाहिँ केही चाहिँ हुन्छ है ल जिन्दगीमा। 1K पुगेपछि त यस्तो आम्मा सेल्फ केक सेलिब्रेसन गर्नुपर्छ कि जता भए पनि होइन। तर खुसी लागिरह मलाई त्यति भयो नि सब्सक्राइबर बढेर नि। सानो सानो कुरामा पनि खुसी हुनुपर्छ भन्ने सिकेको कि मैले जिन्दगीमा, होइन त। यहाँ चाहिँ छ मेरो पोको पुन्द्रो, यो चाहिँ मेरो ब्याग। अब चाहिँ कपाल सपाल कोरिन्छ, के के हुन्छ देखाउँदै जान्छु तपाईँहरूलाई चाहिँ टक्क लगाएर। यो प्रीति दिदी यतापट्टि आउनु, यहाँनिर देख्छ होला राम्रो। प्रीति दिदी यहाँ च्वाक भइसक्यो,
जबरजस्ती राम्रो बन्दिनँ म त।
च्वाक क्युट भइसक्यो। कपाल नै कोरिसक्यो हो तपाईँहरूले?
कोरेर यस्तै हो मेरो कपाल त, भूत जस्तै हुन्छ। तर त्यहाँ कहिले यसो चप्पाउने हो कि छोड्ने हो?
अब कपाल कोर्न बाँकी छ। के कपाल? तर नेवार ड्रेसमा त छोड्छ है क्या होइन?
कोहीले चाहिँ बाँड्छ फेरि हल्का यहाँनिर त्यो आउनुपर्छ नि त।
के हुन्छ है त ल। अब अहिले नेवारी ड्रेस लाउने ठाउँमा गएर चाहिँ भेट्छौँ कि है त साथीहरू। अहिले चाहिँ यस्तो छ है। हामी चाहिँ यहाँनिर चाहिँ अब नेवार ड्रेस लाउन आएको। यहाँनिर ड्रेस भाडामा हो यो अन्टिका ठ्याक्क यस्तो यस्तो रहेछ यो टक्क लाएर। यो चाहिँ कहाँनिर भने यो पाहुना घरभन्दा ठ्याक्कै अगाडिपट्टि रहेछ कि। यो चाहिँ ड्रेस पाउने ठाउँ। हामी चाहिँ यहाँनिर चाहिँ आएको हो। यहाँ चाहिँ के के हुँदो रहेछ।
अर्को लुगा खोल्ला नि
कसले लुगा खोल्न? ए अर्नामेन्ट्सहरू नि खत्रै तरिकाले पाउँदो रहेछ त सबै ट्याक्क पारेर।
आउनु त म मिलाएर लगाइदिन्छु।
त्यो दिन त मलाई
मलाई हुने नि हेरिदिनु है, सेट्ट पऱ्यो।
ए हुन्छ।
त्यो उहाँबाट पठाउनु भएको क्या हामीलाई?
कोजीबाट हाम्रो आन्टी
अँ कोजीबाट त्यही जानु है भनेर भन्नुभएको थियो हिजो।
ओए
अहिले चाहिँ यस्तो छ। अहिले हेर्नु है हामी कस्तो हुन्छ।
उसले उयो गराउनु भने उसले गराए त।
गुरुङनी टर्न इन्टु के भन्छ नेवारी
ठिकै पऱ्यो है।
बाहा।
लाउनु हजुर।
आउने बित्तिकै ट्याप्पै समातेर लाग्यो म चाहिँ।
हामी नेवारी हुँदैछौँ है साथीहरू। यहाँ यो माथि लाएर गुरुङनी
त्यसो भएर
यो मान्छे जहाँ छ भिडियो।
नेवारीमा परिवर्तन हुँदैछौँ हामी सबैजना। यताउता ब्याकग्राउन्डमा केही देख्यो भने नहेर्नु, यसो यसरी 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 भिडियो हेर्नु हो साथीहरू।
यो मलाई टिपिक्क हुँदो रहेछ, टिपिक्क हुँदो रहेछ यो।
कस्तो देखेछ त यहाँ गुरुङनी नेवारीको बुहारी भन्नु त मिलेन, फेरि मलाई मार्छ होला।
ल आउनु त एकजना।
अब के हो तल हो दिदी, यो फुकाल्नु पर्ने होला है।
अहिले प्याज छैन कि
क्या हामी यस्तो भयौँ अहिले, अघि कस्तो थियो, अहिले हामी यस्तो भयौँ।
त्यो दुलैवाला चप्पल सकेछ क्या, प्लेन भयो।
चप्पल यस्तो टिनटिडिङ,
क्यामेराबाटै खिच्नुहुन्छ र फोटो?
होइन, हाम्रो फोन छ।
हामी यस्तो होइन, फोनैबाट खिचौँ होला। तर त्यही मात्र दिमागमा घुमिरह।
के त तल जाउँ।
हेर्नु लच्छ लच्छ,
मैले कस्तो सोचिदिएको भाइ भन्दा।
तपाईँ सोझिने त अनि जाऊँ।
आउनु म खिच्दिन्छु।
तर
ठिक्क भयो है त्यो टिका नि।
ठिकै
त्यहाँ अन्त ठुलो नि राम्रो देख्दैन, ठिक्क भयो।
राम्रो भयो
ए सरी यार, गोल्डन व्हाइट पऱ्यो क्या फेरि।
भयो। ल है त साथीहरू, वा
क्यामेराबाट खिच्नुहुन्छ नि, खिच्नु नानीहरू।
बाहिर चाहिँ यस्तो छ।
हेमराज।
एउटा गीत गाइदिनु न त दाइ।
भुजेल।
टिकटकमा देखेको थिएँ दाइ तपाईँलाई हामीले, टिकटकमा।
कहाँ?
टिकटकमा।
कता?
मोबाइलमा।
ए।
खतरा गीत गाउनु भएको थियो तपाईँले।
कहिले देखेको थियो?
हिजो।
ए, ठिक्क दिनमा?
अँ।
ए, यो कहाँ राख्ने?
हो त्यहीँ राख्नु, हो त्यहीँ, हो त्यहीँ।
त्यहीँ ढप्काएर?
अँ।
ए भन्दै।
तपाईँ त कति ह्यान्डसम रहेछ दाइ।
यसो नाच्ने?
अँ।
यता फर्केर।
अँ।
यसो के?
अँ।
होइन, हेर्नु त।
हजुर।
ऊ त्यो मेरो झोला छ नि।
अँ।
त्योभन्दा अलिकता यता बस्नु।
ए ल।
ऊ त्यो अलिकता झारमा ऊ।
ल।
हो, त्यो झारकै ऊ।
ए ल।
होइन, अलि यताको झार।
यहाँ?
कस्तो नदेखे हो झार पनि।
अँ ल।
बर ऊ त्यो माथि यार। राम्रो बात मारिदिएको थियो।
हो।
दाइले बर त्यसै ननाचीको त्यसै ठिक्क पैसा दिइदिएको।
ए हो। अँ।
कहाँ दिन्छ उनीहरूले भयो? ए, तपाईँहरूले कुन भने अरे?
गीताउँदै बन्दीपुरै।
अघि कुन भनेको थियो नि? ए, बजारको? ल है त। यसो।
ल।
बन्दीपुर जाउँला सँगै बसौँला, क्या महारानी सल्पिया नौला भन्ने।
अँ, वाउ।
त्यसो। बन्दीपुर जाउँला सँगै बसौँला, क्या महारानी सल्पिया नौला।
हो, सही भयो। कहाँसम्म जाने हो? म थाकेँ। सकेन भुम भुम भुम। वा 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 वा, ताली। बस्नु एकछिन, थके लाग्यो होला।
बलियो हो कि?
हो र?
खुट्टा त दह्रो छ।
हो, खै दह्रो खुट्टा?
त्यही भएर छिटो नाचेको।
ए, दह्रो खुट्टा त, दह्रो खुट्टा त खतरा।
ढुङ्गा भन्दा पनि साह्रो छ।
हो।
अँ।
खतरा रहेछ।
त्यही भएर नाच्नु सकेको कि।
ए।
अब हेर्नु त।
अँ।
सुन्नु न।
हजुर।
अब हाम फालेर गिराम।
अँ, ल ल ल।
हाम फालेर मरुम कि भन्ने।
अँ।
त्यो राम्रो छ।
अँ, ल।
अलि मिलाइहाल्छु नि म।
ल।
ल है त। कति कति लामो गर्ने?
हो, त्यत्तिकै भयो, धेरै लामो गर्न पर्दैन।
ठिक्क?
अँ।
यति?
अँ।
यसो उषा, हेर्नु त।
हजुर।
यहाँ पानी सुन्नु न।
अँ। अँ।
यहाँ पानी कुवा भयो है।
अँ।
यसो के?
अँ।
यहाँ पानी कुवा भयो है।
अँ।
यसो यसो। हाम फालेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ साउता छ मैता सानीमा भन्ने।
अँ, वा।
यसो।
अँ।
यसो। हाम फालेर मारौँ के त्रिशुलीको पानीमा, घरमा जाऊ साउता छ मैता सानीमा।
रेस्ट गर्नु, रेस्ट। अहिले फेरि फ्लो फ्लोमा। भयो भयो, अहिले गाह्रो हुन्छ दाइ, भयो। ल एकछिन रेस्ट गर्नु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। आफ्नो स्वास्थ्यको नि ख्याल गर्नु होला।
ठिक्क त गिरायो नि।
अँ, मिठो राम्रो चाहिने कुरा खानु ल, रक्सी नखाने है।
होइन, त्यो म कुन खानु होइन, रक्सी चाहिँ होइन, कुन गुलियो गुलियो त्यो भुजुरी जस्तो के,
दाइ बियर खानु।
अँ हो
त्यो भुजुरी त्यो चाउचाउ बिस्कुट पाउरोटी तिनीहरू जस्तो कुन गुलियो छ हो त्यो किनेर खान्छु।
हो अँ अँ ल रक्सी चाहिँ नखाने है,
ल
ल ल, अब एकपल्ट नि खान्न।
ल जानुहोस्, ल ल धन्यवाद, ल जानुहोस्।
ल
दाइ झोला तपाईँको।
उ त्यो तपाईँको झोला।
ल ल, म होइन मैले देखिरहेको छु नि, म बिर्सिनँ नि।
ए हो ए हो, ल ल दाइ धन्यवाद, बाई
ल
ल धन्यवाद, बाई।
बाई बाई बाई। साथीहरू हामी चाहिँ अहिले नेवारी ड्रेसलाई बदलेर यहाँ चाहिँ खाना हाम्रो होटेलमा चाहिँ खाना खान आइरहेको छौँ। जे होस् हामीले 2 घन्टा त लियो होला है फोटो भिडियो खिच्नलाई, हामीले 2 घन्टा टाइम लियो। तर त्यो ड्रेसको चाहिँ जम्मा 250 रुपियाँ थियो। हामी चाहिँ यहाँ हाम्रो यहाँ होटेलको दिदीले पनि भनिदिनु भएको थियो कि भन्न खोजेको यहाँबाट आयो भने चाहिँ त्यहाँ डिस्काउन्ट गरिदिन्छ भन्नुभएको थियो। खास गरी 300 रुपियाँ अरे, हामीलाई चाहिँ 250मा गरिदिनु भएको थियो। अनि त्यसपछि जे होस् कपडा त्यस्तो सोचेको जस्तो छैन कि भन्न खोजेको त्यो गनाउँछ होला। मैले चाहिँ के एक्सपेक्ट गरेको थिएँ भने गनाउँछ होला, काहीँ गनाउने होला, फोहोर होला, अनि त्यसपछि झुत्रो झात्रो होला भन्ने सोचेको थिएँ मैले चाहिँ होइन। तर त्यस्तो चाहिँ रहेनछ कि, सबै त्यो राम्रै थियो। दिदी पनि एकदमै मिल्ने हुनुहुन्थ्यो। अनि त्यहाँ दिदीहरूले नै त्यो अर्नामेन्ट्सहरू लगाइदिने यताउता गरिदिने गरिरहनु भएको थियो। एकदमै फ्यामिलियर हुनुहुन्थ्यो दिदी चाहिँ। ठिक लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो। हामीले त्यत्रो टाइम स्पेन्ड गरेर आउँदाखेरि पनि त्यस्तो केही नै भन्नु भएन, राम्रै तरिकाले भयो। अब चाहिँ हामी यहाँ खाना खानु लागेको। अहिलेको ठिक 12 बजिसक्यो। अब जे होस् अब 1 बज्न, ए 1 बज्नै लागिसक्यो।
बा 1 बज्यो।
अब 1 बज्नलाई जम्मा 4 मिनट बाँकी छ। अब यत्रो टाइम यहाँनिर हामीले युटिलाइज गऱ्यो, वेस्ट भन्न मिल्दैन, युटिलाइज भन्न मिल्छ यसलाई। यत्रो टाइम यहाँ चाहिँ फोटो भिडियो गर्नलाई चाहिँ हामीले युटिलाइज गऱ्यौँ। अब चाहिँ खाना खाएर जाने हो, घुमाउने घर जाने बाँकी छैन त दिदी?
कहाँनिर भित्र भने
भित्र होइन, त्यो त केबल कारको तलको केबल कारभन्दा साइड साइडमा, ए अँ तलको केबल कारको साइड साइडतिर रहेछ कि, त्यहाँ पनि जाने छ।
टिक्की
कस्तो छ के छ भनेर चाहिँ म देखाउँछु।
फेरि यो तल गएर फेरि फर्केर माथि आउनु केबल कार चढ्नलाई।
होइन, अब यहाँबाट हामी केबल कारबाट सर्रै जाने, तल जाने, अनि तल गएर त्यो तलको यता यता साइडतिर रहेछ कि।
तल पो रहेछ, म चाहिँ माथिको केबल कार।
अँ तल रहेछ, तर त्यो के सोच्दै नसोचेको है, तल नि त्यस्तो हुन्छ र भन्ने खालको जस्तो कि। हामी चाहिँ हिजो कन्फ्युज भएर आएछ। हामी चाहिँ आउँदाखेरि म पसेर आउँछु भनेर भनेको थियो, अनि कहाँ हो कहाँ हो घुमाउने गर, अनि यहाँ होला भनेर भनेको त होइन तलै हो भन्नुभएको थियो कि त्यो केबल कारनिरको दिदीले चाहिँ। तपाईँ चाहिँ नझुक्किनु होला, आयो भने चाहिँ तल्लोपट्टि हो। आउँदाखेरि म पस्यो हुन्छ कि, किनकि त्यतिखेर पुरै फ्रेस हुन, पुरै आनन्दसँग आएको हुन्छ नि त त्यतिखेर, जे होस् राम्रो भइरहेको हुन्छ त्यतिखेर। ट्याक ट्याक फोटो भिडियो गर्दाखेरि चाहिँ राम्रो हुन्छ। अनि अहिले यतिखेर चाहिँ के हुन्छ भने अब अनि आएको दिनमा नाइट स्टे गर्दाखेरिमै पुरै ह्याङ आउट भइसक्यो, ह्याङ भइसक्यो हुन्छ। अनि जाँदाखेरि पनि झ्याउला जस्तो हुँदो रहेछ कि, त्यही भएर आउँदाखेरिमा चाहिँ रमाइलो हुन्छ। अब खाना खाने बेलामा चाहिँ भेटौँला, के के खान्छ कसो खान्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू।
यसको प्लेट हेर न।
हाम्रो चाहिँ खाना यस प्रकारका छन्, जसमा दाल, दही, अचार, मुलाको अचार, अनि के हो यो आलु, के हो छ आलु प्ल्यात्ता, अनि यो साग, अनि यहाँ चाहिँ आलु र सिमी, मासु, पापड र भात। अब यो खाएर हामी चाहिँ
अहिले चाहिँ भोक लाग्यो है हामीलाई, धेरै काम गऱ्यो नि त।
धेरै काम गऱ्यो अरे, हँसाउँछ कि।
अहिले चाहिँ लाग्यो अलिअलि।
मैले त होइन, तिमीहरूले हो।
अब चाहिँ हामी यो खाना खाएर भेट्छौँ है त। अब ट्याक्क लगाएर फोन चार्ज गर्नु पऱ्यो कि बिचरा फोनलाई सास्ती पाएन, अक्सिजन जोड्नु पऱ्यो, अनि जोडेर चाहिँ फेरि अब जाने।
के झन्डै सुनेको थिएँ।
साथीहरू हामी चाहिँ अहिले खानासाना खाएर नि रुम चेकआउट हानेर नि अहिले आइसक्यो कि। यहाँ छ पछाडि छ, यहाँ चाहिँ केबल कार भइहाल्यो, हामी जाने यहाँनिर। अनि ट्याक्क ठ्याक्कै यहाँनिर जाने टर्निङमै रहेछ यो बाजेको चटपट। खास गरी चाहिँ हामी चटपट खाने प्लानमा चाहिँ थिएनौँ, एक थाल भात खाएर आएको हो कि। अनि त्यो दिदीहरूले खाएको देखेँ, यसो पछाडि फर्केर हेर्दाखेरिमा त्यो प्लेटमा राम्रो मिठो जस्तो लाग्यो चटपट, अनि त्यो भएर हामी पनि यहाँनिर आएको। यहाँ बाजेकोमा खानालाई अब बाजेले कस्तो बनाउनुहुन्छ है त यहाँ।
हेरिहालौँ है, चेक गरिहालौँ।
अँ हेरिहालौँ, चेक गरिहालौँ। दिदीहरूले त मिठो हुन्छ भनेर भन्नुभएर जानुभयो। अब हामी खाऊँ है त कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर चाहिँ। अनि साँच्ची यहाँ केबल कारको चाहिँ 1 बजेदेखि 2 बजेसम्म चाहिँ उनीहरूको ब्रेक हुँदो रहेछ।
सस राखौँ कि नराखौँ? सस
थोरै राख्नु न, थोरै
ल त हो नि, अलिकति
थोरै।
हल्का हल्का कलर आउने गरी।
राखिदिनु।
हस्
जे होस् मिठो हुन पऱ्यो कि जसरी भयो नि, पिरो अमिलो ट्वाक्क, गाडीमा वाक नआउने गरी, पिरो अमिलो ट्वाक्क वाक नआउने गरी।
पेटमा चाहिँ अट्ला जस्तो पनि छैन है।
अँ यहाँ बाजेको कस्तो हुँदो रहेछ चटपटमा देखाउँछ है त तपाईँहरूलाई। अँ यहाँ बाजेले चाख्न दिनु जस्तो
ल, नुन कसले चेक गर्छ गर्नु त?
गर्नु त सबिना सिस्टर।
ल समात्नु समात्नु समात्नु।
यहीँ
अहिले त्यही काम लाग्छ।
टक्क हुनु पर्यो, कस्तो मिठो देखे यार हेर्दा त।
टक्क खुर्सानी परेको छ। खुर्सानी छ कि अगाडि नै, म खुर्सानी खाँदिनँ।
खुर्सानी चाहिँ निकालेर फालिदिने। चटपट नहाल्ने खुर्सानी भयो। ठिक।
मिठो भए
हुन्छ।
ठिक छ,
हुन्छ नि।
ठिक छ,
हेर्नु साँच्चै मिठो जस्तो देख्यो यार खाँदा त।
अलिक आउनु न, टुटु धुलो उठ्यो त्यहाँ।
ल
छिटो जानुपर्छ, गाडी आयो भने फेरि।
धुलो आउँछ यहाँ त, गाडी आयो के धुलो आउँछ हो।
उयो यो कुर्सीलाई यहाँ राख्नु पर्यो।
यता चाहिँ किन विकास भएन चाहिँ पिच यता चाहिँ यहाँदेखि उता, त्यही भएर धुलो आयो।
यता चाहिँ नेता आउँदैन होला नि त, नेता आउने ठाउँमा मात्र पिच होला नि त।
यो समात्नु।
बिस्तारै चलाउनु भाइहरू जस्तै रहेछ।
ए झन् मचाउँछ, झन् मचाउँछ।
ओ my गड, बन्दीपुरको चटपट समात्नु त दिदीहरू तल।
धुलो धुलो छोप्नु है, छोप्नु है, छोप्नु है।
धुलो चाहिँ फेरि अति हो यहीँ धुलो कस्तो हुँदो रहेछ है त। मिठो खाँदैछ। बसमा हिँड्दाखेरि खानेवाला लायकको हो। बजारमा चाहिँ यस्तो चटपटहरू पाउँदैन।
पाउँछ, कुन बेलामा नि पाउँछ।
हामी चाहिँ केबल कार झऱ्यौँ है त साथीहरू। यहाँबाट अब चाहिँ घुमाउने घरतर्फ जाँदैछौँ। यहाँबाट हामी टुई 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 परेर केबल कारको चाहिँ नदेखाएको कि अस्ति जाँदाखेरि पनि देखाएको थियो नि त, हिजो जाँदाखेरिमा पनि, अनि त्यो भएर त्यो चाहिँ देखाइनँ कि।
यही त रहेछ नि, माथि डोको सोको भएको नि यही रहेछ।
अब चाहिँ यहाँ जाने। ए अँ है,
मैले माथि बनाएको थिएँ क्या।
यहीँ नजिकै रहेछ, धेरै टाढा छैन रहेछ। यहीँ घुमाउने गरी यहाँ यताबाट होला माथिबाट।
कहाँबाट जाने? टाइम पनि हेर्नु है, म त फेरि चाँडै जानुपर्छ।
खासै धेरै त भएन। यो साइक्लिङ गर्नलाई मान्छेहरूलाई के रमाइलो लाग्छ कि, बरु रोडमा साइकल चलाएको रमाइलो हुन्छ कि। केही न केही पर्पोज होला नि हुन त तिनीहरूको नि, त्यस्तो भन्न चाहिँ मिल्दैन। तर स्यासै भयो, कस्तो थकिला जस्तो भयो साथीहरू। तपाईँहरूलाई यस्तो हुँदैन? जाँदाखेरि चाहिँ पुरा एक्साइटेड हुन्छ कि, आउँदाखेरिमा चाहिँ ला झ्याउला जस्तो हुन्छ। मलाई त्यस्तै भइरह हो। त्यो टुई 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 भएर चल्दैछौँ हामी यहाँ। ऐना हेर्दा बसमा। यो चाहिँ घुमाउने घर ट्याक्क लाएर, यो चाहिँ घुमाउने घर रहेछ ट्याक्क लाएर। अनि यहाँ तल चाहिँ खाजाहरू खाने ठाउँ रहेछ। यहाँ तल चाहिँ, यहाँ चाहिँ टोइलेट, यहाँ चाहिँ खाना खाने ठाउँ, खाजा खाने ठाउँ रहेछ है। यहाँ चाहिँ त्यो टिकटकमा देखेको भए यहाँ चाहिँ बस्दै हुनुहुन्छ ट्याक्क लाएर। राम्रै रहेछ, रमाइलो छ, चिसो हावा आएर।
हामी पनि जान मिल्छ सटल बसमा।
कता
तल
मिल्छ होला नि।
मिल्छ तल।
लौने साथीहरू के देख्नु पर्यो यस्तो आकाशमा मान्छे उडेर? साथीहरू के देख्नु पर्यो यस्तो?
ए उयो के प्राकृतिक
ल साथीहरू, हाम्रो चाहिँ
गरे जस्तो हो कि दिमाग।
बन्दीपुरको यात्रा चाहिँ यहीँ मैले जहाँबाट भिडियो स्टार्ट गरेको थिएँ त्यहीँनिर नै मैले समाप्त गर्न लागिरहेको छु कि। अब यस्तै हो, रमाइलो नै भयो, राम्रो नै भयो। अब मेरो साथीहरूलाई चाहिँ के के भयो है म सोध्छु है त। प्रीति सिस्टर, तपाईँको फर्स्ट टाइम थियो, कस्तो लाग्यो?
राम्रै लाग्यो सबै।
सबै राम्रै लाग्यो, रमाइलो लाग्यो? सबिना सिस्टर, तपाईँलाई कस्तो लाग्यो बन्दीपुरको हाम्रो यात्रा?
राम्रो, रमाइलो, एकदम खुसी, मेमोरेबल।
एकदम मेमोरेबल नै भयो। जे होस् ओभरअल भन्नुपर्दाखेरिमा एकदम गुड नै भयो भनौँ न होइन, गुड नै भयो, रमाइलो नै भयो एकदमै। केटीहरू एकदमै टाइम स्पेन्ड गर्यो, चिल आउट गर्यो, बेलुका रमाइलो भयो। ल यति भन्दै मैले जहाँबाट भिडियो स्टार्ट गरेको थिएँ त्यहीँनिर चाहिँ म इन्ड गर्न जाँदैछु। साथीहरूलाई बाई बाई भनिदिउँ न त।
Bye bye, thank you for watching. के के कस्तो कस्तो हो भए मेरो भिडियोहरू कमेन्ट गर्नु होला। चाँडै चाँडै 500 सब्सक्राइबर पुऱ्याउनुपर्छ ल। Bye bye.